हेलो, गुड मर्निङ खम्रिमो सबैजना मेरो फेसबुक साथीभाइलाई। र अहिले भन्दा चाहिँ फिलहाल चाहिँ म कहाँ आएको छु भन्दा तिनेन गार्डनमा आएको छु क्या। अलिकति सामान पनि दिनु थियो। र अर्जुन भाइ, Victor, अन्त अहिले फिलहाल चाहिँ म यहाँ सामान लिएर आएको थिएँ।
hello, hello, hello. hello.
अन्त यो होम्सको ग्राउन्डदेखि भित्र चाहिँ एउटा तिनेन गार्डन छ है। र यहाँ चाहिँ के के भएको छ नयाँ चिज भनेर चाहिँ तपाईँलाई त्यो पनि देखाउनु ल्याएको। योगाहरू गर्नु चाहनुहुन्छ, अब जिउको मसाज चाहिन्छ नि त, त्यो चाहिँ यहाँ खोलेको छ क्या। अन्त म तपाईँलाई त्यो पनि नजारा देखाउने नि त। अन्त जाउँ है, तपाईँलाई म त्यो देखाउँछु यहाँ चाहिँ के के छ अन्त। स्टार्टिङ चाहिँ यहाँबाट छ है, रेस्ट गार्डन छ है, यहाँनिर पिङहरू पनि छ है। अन्त यहाँ चाहिँ गार्डन है, एकदमै नर्सरी छ फुलको। एकदमै तपाईँहरूले आएर यहाँको फुलको स्वागत लिनु सक्नुहुन्छ है, यति मजाको देख्छ क्या यहाँबाट चाहिँ है। अन्त यहाँ चाहिँ अब धेरैभन्दा धेरै होमस्टे हो, एक्चुलीमा होमस्टेहरू छ, धेरैभन्दा धेरै राम्रो रुमहरू छ है, धेरै सस्तो पनि छ भनौँ न। तपाईँहरू आउनु सक्नुभयो भने चाहिँ यहाँ चाहिँ छ। अन्त यहाँ चाहिँ यस्तो छ क्या है। यहाँदेखि पर गइसकेपछि चाहिँ तपाईँको यो चाहिँ योगा पनि हुन्छ यहाँनिर है, योगा छ, योगाहरू गर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर तपाईँ पार्टिसिपेट लिनु सक्नुहुन्छ यहाँनिर। अन्त यसको भित्र चाहिँ के के छ भन्दाखेरि मसाज पनि छ, त्यसको साथमा चाहिँ योगाहरू पनि छ। तपाईँलाई यहाँभित्रको पनि देखाउँछु है। र यहाँको नजारा चाहिँ यस्तो पनि छ है, धेरै धेरै नै खुसी लाग्छ फुलहरू देख्दाखेरि है। अन्त यहाँदेखि भित्र पसौँ है। यहाँ चाहिँ यस्तो छ, स्टार्टिङ चाहिँ भगवान्को दर्शनबाट है। अन्त यहाँदेखि चाहिँ यस्तो छ, यो चाहिँ यस्तो छ। यहाँ चाहिँ योगाहरू है, योगा भयो, तपाईँको मसाज सेन्टर यहाँभित्र छ। एकदमै राम्रो राम्रोहरू गरिदिनुहुन्छ। दर्शन गरौँ है सबैले। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ यो डल्लै एरिया चाहिँ योगाको हो है। र तपाईँले मसाजहरू गर्नु सक्नुहुन्छ यहाँभित्र। यस्तो छ, यो चाहिँ योगाको हो है, मसाज यहाँनिर। धेरै पिसफुल छ, शान्ति छ है, एकदमै रिल्याक्स पनि हुन्छ है। यो सबै कुरो चाहिँ मेरो जति पनि कालिम्पोङबाट हेर्नुहुन्छ, जति टाढोबाट हेर्नुहुँदैछ है, उहाँको लागि हो। र यसको चाहिँ प्रपर एड्रेस चाहिँ कहाँ छ भने डक्टर राम्स होम्स जुन चाहिँ ग्राउन्ड छ, ग्राउन्डदेखि भित्र आएपछि चाहिँ एउटा त्यहाँ तपाईँले बोर्ड देख्नुहुन्छ, त्यहाँ चाहिँ तिनेन गार्डन भन्छ क्या। त्यहाँदेखि भित्र आइसकेपछि तपाईँले यहाँनिर आएर पार्टिसिपेटहरू गर्नु सक्नुहुन्छ, एकदमै राम्रो छ। अन्त खानापिनादेखि लिएर हरेक कुरोको सबै कुरो छ यहाँ चाहिँ। यहाँको नजारा चाहिँ यस्तो छ क्या है। अन्त तपाईँहरू आउनु सक्नुहुन्छ, पार्टिसिपेट पनि लिनुहोस् है। तपाईँहरू आएर कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ यहाँनिर। अन्त बाँकी त अब कुराकानीहरू हुँदै गर्छ, म तपाईँलाई कतिवटा कुरोहरू देखाउँदै गर्छु। को नजारा पनि यस्तो छ है। यो पनि होमस्टे हो, यो चाहिँ एकदमै दामी छ यो चाहिँ। अन्त यहाँदेखि भित्र गयो भने चाहिँ यो चाहिँ हाम्रो किचन डिपार्टमेन्टहरू चाहिँ यहाँ छ क्या। अब एकदमै कम्प्युटरसँग छ क्या हाम्रो यहाँ भाइहरू पनि। आयो, हेलो भाइ, नमस्ते भाइ, के के गर्नुहुँदैछ?
आजको चलान काट्नु।
आजको चलान पनि छ यस्तोमा है। अब यहाँ चाहिँ यस्तो पनि छ अब।
चलान काट्नु हुन्छ, पेडाहरू दिनुपर्छ।
ए।
त्यो भएर नि।
ए भाइ, हिसाब किताबहरू हुँदैछ है?
हिसाब किताब त होइन दाजु, अब यो त बेलुका मात्रै हो।
बेलुका मात्रै है?
हजुर। र अहिले चाहिँ हामीहरू अब आजको कति हुन्छ र त्यसको हिसाब चाहिँ अब यहाँबाट मैले अर्डर पास गरेपछि कुकले त्यो अनुसार पकाउने गर्छ र त्यो वेस्ट हुँदैन दाजु कि।
ए भाइ, यहाँको जुन चाहिँ तिमीहरूको त्यो यो हाम्रो योगा मसाजको छ नि क्या, यसको के इन्क्वायरी छ तिम्रोमा, जानकारी केही छ भने दिइराख त।
हजुर। दाजु, यो चाहिँ अब हाम्रो अब हिल्स एरियामा चाहिँ फर्स्ट भनौँ न, एकदमै राम्रो यो नयाँ कुरा जुन चाहिँ आयुर्वेदिक, आयुर्वेदा भन्छ है, यो चाहिँ एकदमै नयाँ हो क्या। नयाँ भन्दा त बाहिरतिर त एकदम चलिरहेको हो र हिल्समा चाहिँ मान्छेलाई अब दुनियाँभरको के के जिम सिम जानुभन्दा चाहिँ यो आयुर्वेदिक जुन चाहिँ मसाजहरू छ र योगा, यो चाहिँ बेस्ट हो दाजु, त्यही भन्न चाहन्छु।
एकदमै राम्रो छ है। र तपाईँहरूलाई एकदमै यहाँ भाइले जानकारी दिइसक्नुभयो यहाँको के कस्तो छ, कसो गर्नुपर्ने, के गर्नुपर्ने है। यहाँको पार्टिसिपेटलाई चाहिँ केही छ त्यसको?
दाजु, हामीले मेम्बरसिप उयसको छ, योगाको मेम्बरसिप छ तपाईँको 3000, मेम्बरसिप चाहिँ तपाईँले 3000 पाइहाल्नुहुन्छ र मन्थली चाहिँ अब मन्थली यस्तै मानिलिनुहोस् 1000 हो, त्यस्तो हुन्छ। र त्यसमा तपाईँले धेरै फेसिलिटी पाउनुहुन्छ र त्यो फेसिलिटी चाहिँ मभन्दा पनि बेसी राम्रो जानकारी चाहिँ हाम्रो कान्छी विनिताले दिन सक्छ।
ए।
हजुर।
र ठिकै छ है, कुनै दिन यहाँको जो मेन ओनर हुनुहुन्छ है उहाँसँग कुनै दिन बात गर्नु पाउँला है। आशा राख्दछु उहाँसँग कुनै दिन भेट भएर यो सबै कुरो जानकारी दिन सक्छु। र अहिले फिलहाल चाहिँ यहाँ मेरो भाइले दिइराख्नु भएको छ र यसको लागि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, के गर्नुपर्ने?
कन्ट्याक्ट तपाईँले गुगलमा सर्च गर्दा पनि हुन्छ तेनाम गार्डन भनेर, र त्यसमा कन्ट्याक्ट पनि दिएको छ र तपाईँलाई लोकेसन पनि दिएको छ त्यहाँनिर। र त्यहाँनिर तपाईँले नम्बरबाट डाइरेक्ट फोन गर्नुभयो भने हामीहरू डाइरेक्सन बताइदिइहाल्छ, त्यसमा केही उयो छैन।
ए भनेपछि अब तपाईँले यहाँको अब सब धेरैजनालाई अप्ठ्यारो हुन्छ कहाँ छ के छ है, गुगलमा गएर तपाईँले तिनेन गार्डन सर्च गर्नुभयो भने डल्लै डिटेल्सहरू आउँदो रहेछ है। फिलहाल चाहिँ अब त्यति नै छ होइन, कुनै दिन फेरि अझै नयाँ चिज आउनेवाला छ नि है।
हजुर हजुर, छ, धेरै छ। अब भविष्यमा हामीहरू निकै सोचिरहेको छौँ र त्यसमा काम पनि गर्दैछौँ र पछि चाल पाइहाल्नुहुन्छ तपाईँहरू, एकदम सरप्राइज हो यो सबै।
भनेपछि धेरैवटा चिजहरू छ त। हुन त अब हाम्रो गाउँमा यो सब चिज त अब फर्स्ट टाइम गरिरहेको छ। र यहाँ जुन चाहिँ अब तिनेन गार्डन खोल्नुभयो दिदीले, अब यहाँ एउटा गाउँमा एउटा होमस्टेदेखि सुरु गर्नुभएको र त्यसको साथ हाम्रो गाउँको लागि एउटा धेरैभन्दा धेरै राम्रो भएको छ है, चिनिन्छ जानिन्छ होइन, एकदमै खुसी लाग्छ। र आउने दिनमा दिदीहरूले बहिनीले धेरैभन्दा धेरै नै उन्नति गरेर गएको होस् र हामी त अब छँदैछ है दिदीको साथमा। र हेर्दै गर्नुहोस् होला मेरो सानो ब्लगमा।